स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
गोंगबुस्थित नयाँ बसपार्कका सबै टिकट काउन्टरबाट अनलाइन प्रणालीमा बसको टिकट काट्न सुरु। नयाँ बस पार्कलाई प्रविधि मैत्री बनाउँदै यात्रुलाई सहज ढङ्गले सेवा प्रदान गर्नका लागि बस पार्कभित्रका 47वटै टिकट काउन्टरबाट अनलाइन प्रणालीबाट टिकट काट्न सुरु गरिएको जानकारी। सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीम भण्डारीका सुरक्षाकर्मी पीएसओ सही योगेन्द्र बोहराको सवारी दुर्घटनामा परी मृत्यु। सोमबार दिउँसो धनगढी अत्तरिया 6 लेन सडक खण्ड अन्तर्गत गोदावरी नगरपालिका 2 स्थित विद्युत कार्यालय नजिक स्कुटर अनियन्त्रित भई दुर्घटनाग्रस्त हुँदा मृत्यु। पूर्व युवराज पारस शाह हृदयघात भएपछि नर्विक अस्पतालमा भर्ना। चिकित्सकका अनुसार आइतबार बेलुकी नै एन्जियोप्लास्टिक गरियो। स्वास्थ्य अवस्था सुधार उन्मुख। हृदयघात हुनुमा बढी वंशाणुगत कुराको प्रभाव। अबको 3 दिन अझै अस्पतालको निगरानीमा राखिने। मनकामना दर्शन गरेर फर्कँदै गरेका तीर्थयात्री बोकेको भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु। गोर्खाको शहीद लखन गाउँपालिका 3 कन्टारमा सोमबार बिहान 11:30 बजे दुर्घटनाग्रस्त हुँदा अन्य 14 यात्रु घाइते। अघिल्लो पटकको भन्दा धेरै सिट जित्ने गरी चुनावको तयारीमा लाग्न नेता कार्यकर्तालाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निर्देशन। चुनावमा एउटा मात्र दलले बहुमत ल्याउने परिस्थिति नभएको जिकिर। पार्टीमा असहमति भए त्यसलाई छलफल गरेर समाधान गर्नुपर्ने र पार्टीलाई जीवन्त बनाइराख्नुपर्नेमा जोड। रूपन्देहीको भैरवा बहुमुखी क्याम्पसमा सत्तारूढ बाहिर रहेका दल निकट विद्यार्थी संगठनहरूद्वारा सोभियु निर्वाचनको विषयलाई लिएर तोडफोड। समाजवादी विद्यार्थी युनियन, समाजवादी विद्यार्थी युनियन नेपाल, जनमत विद्यार्थी सङ्घ, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी युनियन र स्वतन्त्र मधेस विद्यार्थी युनियनद्वारा कुर्सी तोडफोड। आगामी 5 चैतमा हुने सोभियु चुनावको लागि सुरक्षा व्यवस्था मिलाउन सुरक्षा निकायलाई गृह मन्त्रालयको निर्देशन। सोभियु चुनाव हुने क्याम्पसमा मतगणनाको कार्य पूरा नहुन्जेलसम्म सम्पूर्ण क्याम्पसहरूमा शान्ति सुरक्षाको व्यवस्था गर्न निर्देश। नेपाल र भारतबीच वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। खानेपानी मन्त्री प्रदीप यादव तथा भारत सरकारका जलशक्ति मन्त्री सीआर पाटिलद्वारा खानेपानी, सरसफाई तथा स्वच्छता बास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। भारत र नेपाल सरकारबीच खानेपानी, सरसफाई र फोहोर व्यवस्थापन क्षेत्रमा सहयोग विस्तार गर्ने लक्ष्य। गण्डकी प्रदेशमा आर्थिक वर्ष 2075-76 देखि हालसम्म आगोमा परी 63 जनाको मृत्यु, 195 जना घाइते। पोखरामा एक वर्षभित्रै सुविधा सम्पन्न जलन युनिट वा अस्पताल बनाउने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यवाहक प्रवक्ताको जिम्मेवारीमा फर्किए मनिष झा। निजी कामका लागि भन्दै जिम्मेवारीबाट बिदा लिएका झाद्वारा सोमबारबाट पुनः जिम्मेवारी ग्रहण। शङ्खलापुर नगरपालिका 3 जरसिङ पौवा स्थित एक रिसोर्टमा तासजुवा खेल्दै गरेको अवस्थामा 11 जना पक्राउ। ज्ञानबहादुर तामाङको हिमालयन भ्यू पोइन्ट रिसोर्टमा तासजुवा खेल्दै गरेको अवस्थामा 5,33,200 र 3 बुक तास बरामद। लगातार 9 दिन बढेको शेयर बजार नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट। 13.62 अङ्कले घटेर 2876.66 बिन्दुमा 14 अर्ब 28 करोड रुपियाँ बराबरको सेयर कारोबार। आज 51 कम्पनीको मूल्य बढ्दा 187 कम्पनीको मूल्य घट्यो। धरानस्थित बराह बचत तथा ऋण सहकारी संस्थासहित बराह ग्रुप अन्तर्गतका 2 दर्जन बढी कम्पनीद्वारा 10.5 अर्ब बढी रकम हिनामिना। सोमबार सुनसरी जिल्ला अदालतमा मुद्दा दर्ता। अध्यक्ष शिवकुमार विश्वकर्माका नाममा 5 अर्ब 88 करोड 40 लाख हिनामिना गरेको अभियोग। अमेरिकाको क्यालिफोर्नियामा अध्ययन केन्द्र स्थापना गर्ने लुम्बिनी बौद्ध विश्वविद्यालयको घोषणा। बौद्ध अध्ययन संकाय अन्तर्गत स्नातकोत्तर तह र छोटो अवधिका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने तयारी। आफ्नो मूल उद्देश्य नेपाललाई साफ च्याम्पियनसिपको उपाधि दिलाउनु रहेको नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका नवनियुक्त मुख्य प्रशिक्षक म्याट रसको भनाई। नेपाललाई एसिया कपमा छनौट गराउने प्रयास गर्ने झिकेर। तेस्रो संस्करणको केपी ओली कप फुटबल प्रतियोगिताको उपाधिका लागि आज मच्छिन्द्र फुटबल क्लब र त्रिभुवन आर्मी क्लब खेल्दै। फाइनल खेल त्रिपुरेश्वरको दशरथ रङ्गशालामा बेलुका 6 बजेदेखि सुरु। प्रतियोगिताको प्रमुख अतिथिका रूपमा इटालीका पूर्व कप्तान तथा गोलकिपर जियान लुइजी बुफोन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको तित्तिएको सम्बन्ध सुधार गर्न सक्ने युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको विश्वास। ट्रम्पसँग फेरि वार्ता हुन सके सम्बन्ध सुधार गर्न सक्ने दावी। अमेरिकासँग खनिज सम्झौताका लागि आफू अझै पनि तयार रहेको जानकारी।